Welcome everyone to this new video. Accounting इक्वेसनकै part 2 मा स्वागत छ। हामीले प्रिभियस भिडियोमा पार्ट 1 गरेका थियौँ, जहाँ हामीले बेसिक ट्रान्जेक्सनहरूले कसरी asset equals to capital plus लायबिलिटिजवाला equation satisfy गर्छ भनेर हेरेका थियौँ। आज अलिकति लेभल अप गर्दै अगाडि बढौँ अर्को एउटा क्वेसनबाट है। मैले क्वेसन चाहिँ यहाँ स्क्रिनमा राखिदिएको छु, यो डिल गरौँ है त। Okay, number A transaction serial number एमा मैले लेखेँ started business with bank balance 2 lakh है त। लेख्ने ट्रान्जेक्सनमा ब्याङ्क ब्यालेन्सबाट बिजनेस स्टार्ट गरियो, हाम्रो ब्याङ्कमा पैसा आयो राइट, कति 2 लाख। सो 2 लाख रुपियाँ एसेटमा मैले यहाँ राखेँ 2 3 4 5 इक्वल्स टु बिजनेस सुरु गर्नलाई इन्भेस्ट गरेको मनीलाई हामी क्यापिटल भन्छौँ। सो क्यापिटलमा पनि मैले 2 लाख राखेँ, 2 3 4 5 प्लस लायबिलिटिज त हुने कुरै भएन, 0 आयो है। सो इक्वल टु अब यहाँ के भन्न सकियो त, यस्तो लाइन तान्ने एउटा 2 लाख, 1 2 3 4 5 इक्वल्स टु 2 लाख, 1 2 3 4 5 प्लस 0। यसलाई मैले भन्न सक्छु बिगिनिङ इक्वेसन अथवा स्टार्टिङ इक्वेसन पनि लेख्न सकिन्छ है। ओके, अब ट्रान्जेक्सन नम्बर बी हेरौँ। Purchased goods worth 80,000, payment made by cheque 60,000। ल हेर्ने, पर्चेस्ड गुड्स है, 80,000को सामान किनियो, जसमध्ये चाहिँ 60,000 चाहिँ हामीले चेक मार्फत तिर्यो, 20,000 तिर्न बाँकी छ भन्ने कुरा यहाँदेखि क्लियर भयो है। सो 80,000को सामान किन्यो मतलब हामीसँग सामान आयो कति हजारको, प्लस 80,000 गर्ने, 80,000को हामीसँग सामान आयो, त्यसमध्ये हाम्रो जुन एसेट गयो कति, मतलब ब्याङ्क ब्यालेन्स गयो चेक मार्फत, यसको मतलब माइनस 60,000। ओके, इक्वल्स टु यसले क्यापिटललाई केही असर गरेको छैन, प्लस लायबिलिटिज हेर्ने, 80,000को सामान किन्दाखेरि 60,000 हामीले तुरुन्तै तिर्यौँ, तर 20,000 तिर्न बाँकी छ, त्यो हाम्रो लायबिलिटी हो, त्यो हाम्रो दायित्व हो। सो यहाँ 20,000मा लायबिलिटिजमा देखियो। अब इक्वल्स टु यहाँ हेर्ने 2,20,000 इक्वल्स टु 2 लाख प्लस 20,000। यसलाई मैले न्यू इक्वेसन भन्न सकेँ। ट्रान्जेक्सन नम्बर सीमा जाउँ। पेड स्यालेरी अफ 20,000 by cheque. Paid salary, हामीले स्यालेरी तिर्यौँ चेक मार्फत, यसको मतलब हाम्रो ब्याङ्क ब्यालेन्स गयो कति 20,000, माइनस 20,000 लेख्न सकिन्छ यहाँ, माइनस 20,000, हाम्रो एसेट 20,000ले घट्यो। स्यालेरी तिर्नु भनेको कुनै पनि बिजनेस फर्मले यदि स्यालेरी तिर्छ भने त्यो स्यालेरी तिर्नु उसको लागि एक्सपेन्स हो कि होइन, उसको लागि त्यो खर्च हो र खर्च क्यापिटलमा गएर एडजस्ट हुन्छ, खर्चले क्यापिटललाई घटाउँछ, इन्कम आम्दानीले क्यापिटललाई बढाउँछ, प्रफिटले क्यापिटललाई बढाउँछ, लस अथवा घाटाले क्यापिटललाई घटाउँछ। यति कुरा क्लियर हुने। यसको एक्सपेन्स र इन्कमको चाहिँ मैले अगाडि पनि भनेको थिएँ, आज एउटा कुरा अहिले मैले थपेँ, प्रफिट भयो भने क्यापिटल इन्क्रिज हुन्छ, लस भयो भने क्यापिटल डिक्रिज हुन्छ। Okay, paid salary by cheque भनेको 20,000 घट्यो, यो भनेको खर्च हो, यसले क्यापिटललाई घटाउँछ, सो माइनस 20,000 क्यापिटलमा पनि गर्ने, प्लस लायबिलिटी 0, 2 लाख 1 2 3 4 5 इक्वल्स टु 1,80,000 प्लस 20,000। यसलाई मैले न्यू इक्वेसन भने। नम्बर डीमा जाउँ। सोल्ड गुड्स कस्टिङ 50,000 फर 70,000 क्यास। 50,000 परेको सामान 70मा बेचियो रे। के भन्ने, सोल्ड गुड्स, सोल्ड गुड्स यहाँ हेर्नु ल, 50,000 परेको सामान 70मा बेच्नु भनेको सोल्ड गुड्स अन प्रफिट भन्ने। ओके, कतिको सामान हामीबाट गयो त, हाम्रो 50,000को एसेट घट्यो, हाम्रो 50,000को एसेट घट्यो राइट, जसमध्ये हामीसँग आयो कति 70,000 क्यास आयो, त्यो पनि हाम्रो एसेटै हो।
70,000 क्यास आयो भने 20,000 जुन देखिरहेछ त्यो 20,000 के भयो? प्रफिट भयो। प्रफिट कहाँ गएर एडजस्ट हुन्छ? क्यापिटलमा। सो यहाँ लेख्ने प्लस 20,000 भनेर ले लायबिलिटी जिरो है त। ल हेर्ने यहाँ 2,20,000 इक्वल्स टु 2 लाख 1 2 3 4 5 प्लस 20,000। यसलाई मैले न्यू इक्वेसन भने, यहाँ देखिया छैन, यो एसेट हो equals to capital plus liabilities है। ओके, नम्बर ईमा जाउँ। Paid to creditor 4,000, paid to creditor, क्रेडिटरलाई तिर्यो रे। क्रेडिटरलाई तिर्यो भन्नु मतलब हाम्रो क्यास गयो, एसेट गयो कति? 4,000को, माइनस 4,000 गरेँ मैले, इक्वल्स टु, अब हेर्ने, ओके, क्रेडिटर भन्ने शब्द कतिखेर आउँछ भन्दाखेरि जब हामीले क्रेडिटमा किनेका हुन्छौँ, पर्चेस गरेका हुन्छौँ उधारोमा, अब हामीले तिर्नुपर्ने भन्ने हुन्छ नि, हो कि होइन? त्यतिखेरै हाम्रो लायबिलिटी क्रिएट भएको थियो। अब हामीले तिर्यौँ रे, क्रेडिटरलाई तिर्यौँ मतलब अब हाम्रो लायबिलिटी खत्तम भयो, लायबिलिटी घट्यो। सो लायबिलिटीमा हाम्रो माइनस 4,000 गर्छौँ हामी, ठिक छ। यहाँ देखियो 2,16,000 कस्तो 1 2 3 4 5, 2 लाख प्लस 16,000। ओके, यसलाई न्यू इक्वेसन भनौँ। प्रत्येक इक्वेसनले asset equals to capital plus लायबिलिटिजवाला equation prove गर्दैछ कि छैन यो पनि एनालाइज गर्दै जाने भइरहेछ है। Okay, EF number, purchase goods for cash 10,000, purchase goods on cash लेख्थ्यौँ, यो नलेख्दा पनि हुन्छ है, यो अन क्यास भनेर। यो पर्चेस गुड्स अन क्यास, हाम्रो सामान आयो कति? 10,000को, राइट? 10,000को सामान आयो प्लस 10,000। त्यसै गरी एसेट हाम्रो 10,000 रुपियाँ क्यास गयो पनि यसले क्यापिटललाई केही पनि असर गर्दैन, हाम्रो लायबिलिटी केही पनि छैन। हामीले यदि क्रेडिटमा किनेको थियौँ भने हाम्रो लायबिलिटी आउँथ्यो, क्यासमा किनेकोले लायबिलिटी भएन। यहीँ 10,000को सामान आयो प्लस क्यास गयो, माइनसमा गयो यसरी, इक्वल्स टु 2,16,000 इक्वल्स टु 20,000, सरी 2 लाख प्लस 16,000। यसलाई पनि मैले न्यू इक्वेसन भने, एफ नम्बर। नम्बर जी हाम्रो अन्तिम question, interest of 5,000 was earned but not received. अब हेर्ने, अर्न्ड भइसक्यो, कमाइ भइसक्यो तर रिसिभ भएको छैन। यसको मतलब यो के हो? 5,000 अर्न्ड बट not received भनेको हाम्रो एक्र्युड इन्ट्रेस्ट हो, एक्र्युड इन्कम हो र एक्र्युड इन्कम भनेको एसेट हो। प्रिभियस भिडियोमा मैले यो मजाले डिस्कस गरेको छु है। सो यो चाहिँ के हो भन्दाखेरि हामीले पाउनुपर्ने, अर्न भइसक्यो तर पाएको छैन, मतलब हामीले पाउनुपर्ने हाम्रो लागि यो रिसिएबल हो। जसरी हाम्रो डेटर सामान उधारोमा बेच्दाखेरि हामीले पाउनुपर्ने हुन्छ नि डेटर, डेटर रिसिएबल, जसरी डेटरलाई एसेट भन्छौँ त्यसरी नै एक्र्युड इन्कम पनि हाम्रो रिसिएबल हो, हामीले पाउनुपर्ने भन्ने हुन्छ। सो यहाँ लेख्न सकिन्छ कि इन्ट्रेस्ट रिसिएबल, हामीले इन्ट्रेस्ट अब पाउनुपर्ने कति? 5,000। सो रिसिएबल भनेको हाम्रो एसेट हो, सो 5,000 यहाँ राखेँ। अब हेर्ने, इन्ट्रेस्ट 5,000 अर्न भइसक्यो नि, कमाइ भयो तर रिसिभ भएको छैन। कमाइ हुनु, कमाइ भइसक्यो, अर्न भइसक्यो भन्दा त्यो त हाम्रो इन्कम हो नि, त्यो त हाम्रो इन्कम हो नि। सो प्लस 5,000 रुपियाँ इन्कममा क्यापिटलमा हालिदिने, इन्कमले क्यापिटललाई बढाउँछ, लाइबिलिटी जिरो। अन्त्यमा हेर्ने 2,21,000 इक्वल्स टु 2,05,000 प्लस 16,000। यो हाम्रो लागि के हो? Final equation. Final equation ल हेर्ने त, फाइनल इक्वेसन हाम्रो यो आयो। यसरी चट्टसँगले क्लोज आउट गरिदिने। 2,21,000 बराबर 2,00,005 प्लस 16। Assets equals to capital plus लाइबिलिटिजवाला equation satisfy भइसकेको छ यहाँ पनि। ओके, यसरी हामीले क्लियर गर्न सक्छौँ। यो अन्तिममा लेख्नु पर्दैन है, मैले जस्ट यहाँ हल्का लेखिदिएँ मात्रै हो। सो यसरी हामीले यो क्वेसनलाई सल्भ आउट गऱ्यौँ।
Hope you have understood. If you have something to say, please comment down. So आजको भिडियोबाट चाहिँ यति गरौँ। Thank you.